ठेकदार, खानेपानी अफिस र स्थानीय जनप्रतिनिधिहरूले जबरजस्ती चाहिँ जेसिबी छिराउनु भयो।
14 दिनको सुत्केरीलाई राति 1 बजे 1:30 बजे चाहिँ अब लिएर कसरी हिँड्नु भयो?
यो बर्सातको बेलामा हामी काम गर्दैनौँ अनि वर्षा सकिसकेपछि काम गरौँला भनेर भन्नुभयो र त्यही समझदारी अनुसार हामी बसेका थियौँ। वृद्ध महिलाहरूले चिच्याइकन ए ठेकेदार भाइ, ए डोजर त्यो चाहिँ अपरेटर भाइ, यो बाटो चर्कियो रोक न भनेर उहाँले भन्दा भन्दै त्यो उहाँको बुढियामाको आवाज सुनेपछि ठेकेदारमाथि आउनुभयो। आएर चाहिँ आप उहाँले चाहिँ यो बाटो फ्याक्सन आएको क्रेक आएको देखिसकेपछि स्काभेटर रोक्नुभयो।
अब यस्तै गरेर धेरै पहिरो गइदियो भने चाहिँ पानी ढल कहाँबाट पानी ल्याएर खाने?
यहाँ चाहिँ खानेपानीले काठमाडौँ केएलले चाहिँ ट्याङ्की निर्माण गर्ने 5 देखि 7 लाख लिटरको ट्याङ्की बनाउने भनेर रिटेनिङ वालको साइडमा जाली थियो, त्यो जालीभन्दा तल खन्ने कामहरू भयो र वाल 28 फिट अग्लो वाल भएको ठाउँलाई खनेर माटो थुपार्ने काम भयो। त्यो कुरालाई हामीले यो ट्याङ्की बनाउनु उपयुक्त छैन, यो ठाउँ चाहिँ जोखिम छ, यो ठाउँ सिमसार छ, पानीको मूलहरू आउने ठाउँ छ, यो ठाउँमा चाहिँ यो काम गर्नलाई उपयुक्त छैन, काम गर्ने भए नि हिउँदमा गरौँ, अहिले गर्नलाई उपयुक्त छैन भनेर हामी टोल सुधारको समितिको तर्फबाट र स्थानीय बासिन्दाको तर्फबाट गत असार 16 गते मध्यपुर ठिमी नगरपालिका वडा कार्यालय खानेपानी अफिसमा गएर निवेदनहरू दर्ता गरेका थियौँ। त्यो कुरालाई व्यवस्था गर्दै ट्याङ्की निर्माण ठेकदार, खानेपानी अफिस र स्थानीय जनप्रतिनिधिहरूले जबरजस्ती चाहिँ जेसिबी छिराउनु भयो र त्यो यो काम गर्न उचित छैन, अहिले नगरौँ हामीले भन्दा भन्दै हाम्रो कुराहरू सुनवाई भएन। त्यही प्रसङ्गमा उहाँहरूले चाहिँ नि अस्ति 2 गते चाहिँ जेसिबी नचलाइदिनुहोस्, यो परिस्थितिले चाहिँ नि अर्को रूप लिन सक्छ, तपाईँहरूले यो बस्तीलाई के गर्न खोज्नुभएको र यो कुराहरू खतरा पर्छ, यो वालहरू बस्दैन, भोलि बस्तीहरू जोखिम हुन्छ, यो काम गर्ने भए नि हिउँदमा गरौँ भनेर हामीले भन्दा भन्दै उहाँहरूले यो कुराहरू स्वीकार्नु भएन। अलिअलि लेभल सम्याउने, झारसार फाँड्ने र त्यो एउटा लेभल निर्धारण गर्ने भन्नुभयो।
र प्लिज अहिले यो बर्खा काम रोकिदिनुहोस् भनेर हामीले सम्बन्धित निकायमा स्थानीय वडा कार्यालय अनि चाहिँ मध्यपुर ठिमी नगरपालिका कार्यालय र सम्बन्धित केआइयु उपत्यका खानेपानी लिमिटेडको शाखा ब्रान्च भक्तपुर सानो ठिमीमा गएर निवेदनसहित हामी दर्ता गरेका छौँ। र उहाँहरूले हाम्रो आश्वासन के दिनु भने यो बर्सातको बेलामा हामी काम गर्दैनौँ अनि वर्षा सकिसकेपछि काम गरौँला भनेर भन्नुभयो र त्यही समझदारी अनुसार हामी बसेका थियौँ। हाम्रो निर्माण कार्य पनि सम्पन्न हुन स्थगित भएको थियो र हामीले बिचमा ठेकेदार साहबलाई पनि भेटेर के भनेका थियौँ भने ठेकेदार साहब यहाँको अवस्था यस्तो छ, यो बर्खामा काम सुरु नगरौँ, बर्खापछि काम सुरु गरौँ, बर्खापछि हामीले चाहिँ स्थानीय निकायबाट हजुरलाई के सहयोग गर्नुपर्छ हामी सम्पूर्ण सहयोग गर्न तत्पर छौँ। यो चाहिँ विकास निर्माण काम हाम्रो पनि हो, हाम्रो पनि जिम्मेवारी हो, हाम्रो पनि दायित्व हो। सबै यहाँका भक्तपुरवासी सबैलाई चाहिँ उपयोग हुने पानी यो निर्माण गर्नुपर्छ। यसमा हामी विकास विरोधी होइन, यसमा हामी सहयोग गर्छौँ, तर प्लिज यो बर्खामा हामी यो चाहिँ नगरौँ, हाम्रो यो चाहिँ बस्ती जोखिममा पर्छ, यहाँको भूबनोट यस्तो खालको छ भनेर हामीले सम्पूर्ण यहाँको परिस्थिति उहाँलाई जानकारी गरायौँ। कारणवश हामीलाई जानकारी नभइकन 2076 भदौ 1 गते ठिक दिउँसो बिहान चाहिँ 8-10 बजीतिर उहाँहरूले फेरि चाहिँ स्काभेटर ल्याएर काम सुरु गर्नुभयो। अनि काम सुरु गर्दाखेरि पनि हामी यहाँको स्थानीयवासी अनि घरवाला सरकार घरवाला प्रेम दाईहरू अनि यो चाहिँ अनि सन्तोष दाई म लगायत हामीले प्लिज यो अहिले काम सुरु नगरौँ, यो अहिले बर्सातको बेलाको छ, फेरि मौसम विज्ञानले पनि 3 दिन पानी पर्ने भनेर भनिरहेको छ, यो काम रोकौँ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गर्दाखेरि उहाँहरूले हामीलाई के दियो आश्वासन, ठेकेदार साहबले के दिनुभयो भने होइन हामीले एउटा सामान्य बनावट हेर्ने मात्रै हो, हामी काम सुरु गर्दैनौँ भन्नुभयो। त्यसपछि हामी आफ्नो काममा गयौँ र हामी गएको बेलामा फेरि स्काइबाट काम सुरु गर्नुभयो र अनि काम सुरु गर्दा गर्दै हाम्रो यहाँ स्थानीयवासी आमाहरू हुनु, सन्तोषको त आमा हुनुहुन्थ्यो, उहाँले यो चाहिँ बाटो काम गर्दा गर्दै क्रेक आयो, माथिबाट क्रेक आयो। क्रेक भएपछि उहाँले चिच्चाइकन महिलाहरूले, वृद्ध महिलाहरूले चिच्चाइकन ए ठेकेदार भाइ, ए डोजर त्यो चाहिँ अपरेटर भाइ, यो बाटो चर्कियो रोक न भनेर उहाँले भन्दा भन्दै त्यो उहाँको बुढियामाको आवाज सुनेपछि ठेकेदार माथि आउनुभयो। आएर चाहिँ आप उहाँले चाहिँ यो बाटो फ्लेक्सन आएको, क्रेक आएको देखिसकेपछि स्काभेटर रोक्नुभयो। काम यस्तो रोकियो। साँझ हामी सबै जम्मा भयौँ र हाम्रो स्थानीय वार्ड अध्यक्ष सर पनि आउनुभयो। आइसकेपछि अब यसलाई के गरौँ त, नगर्ने गरिहालियो, अब यसलाई कसरी नियन्त्रण गरौँ भनेर फेरि सबैले एउटा के सल्लाह गर्यो भने खानेपानीको हाकिम साहब पनि आउनुभयो र आएर के गरौँ भने अब त्यो जुन थियो त्यो क्रेक भएको थियो, क्रेक भएको ठाउँहरूलाई अब हामीले चाहिँ सिमेन्टको घोला हालेर बस्छ कि त्यसमा पानी नजाने गरेर अनि चाहिँ मङ्गलमा उताबाट बगेर रोडबाट बगेर गएको पानी मङ्गलमा हाल्न पठायौँ, मङ्गल तोडेर, र राति त्यसरी हामीले चाहिँ घोला हालेर गयौँ। अनि राति गइसकेपछि अकस्मात सानो पानी पर्यो। राति 1 बजे फेरि बिहान उठ्दाखेरि ठुलै चिरा गयो, 1-1.5 फिटको चिरा गयो। चिरा गइसकेपछि हामी तत्कालै हामीले खानेपानी हाकिम साहबलाई अनि फोन गऱ्यौँ, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा फोन गऱ्यौँ, अनि डिएसपी कार्यालयमा फोन गऱ्यौँ र तुरुन्तै डिएसपी साहबहरू यहाँ आउनुभयो, स्थलगत अनुगमन गर्नुभयो र हाम्रा समन्वयको लागि डिएसपी कार्यालय मध्यपुर ठिमीमा बोलाउनु भयो र हामी गयौँ। ठेकदार साहब जानुभयो, हाम्रो खानेपानी साहबको हाकिम साहब जानुभयो, हामी समितिको तर्फबाट गएर त्यहाँ एउटा समन्वय गऱ्यौँ। समन्वय अहिले बर्सातमा काम सुरु नगर्ने, अब जो क्रेक भएको ठाउँलाई कसरी संरक्षण गरेर बस्छ, यो प्राविधिकको इस्टिमेट अनुसार सल्लाह अनुसार त्यही काम गरौँ भनेर भन्नुभयो। र हाम्रो खानेपानी हाकिम साहबले अब त्यो चाहिँ आफ्नो प्राविधिक अनुसार त्यहाँ चाहिँ काम फिलिङ गर्ने, भर्ने, त्यो चाहिँ क्रेक भएको ठाउँमा भन्ने भन्नुभयो। यहाँ आउँदै फेरि डिसो सिडिओ साहबहरूको अनुगमन टोली आयो, अनुगमन टोली अनि चाहिँ सेनाको त्यो प्राविधिक टोलीहरू आयो। टोलीहरू आउँदाखेरि अलि यो नगरौँ, फेरि यो गर्दाखेरि झन् क्रेक जान्छ, लोड बढी हुन्छ, अहिले नगरौँ भनेर त्यतिकैमा स्थगित भयो। र राति अकस्मात सानो पानी पर्यो। त्यसैको 1 गतेको राति करिब 12:45 बजे ठुलै आवाज आयो। आवाज आयो, हामी सुतिरहेका थियौँ, आवाज आयो। अनि के को आवाज आयो भनेर हामी चाहिँ चिया गर्दाखेरि आएर स्थलगत हेर्दाखेरि वाल पुरै लडेर गइरहेको थियो। अनि त्यो चाहिँ घरमा जुन अहिले चाहिँ संवेदनशील घरहरू देखेको छ, सन्तोषहरू घरमा पसल थियो, बुढी आमा सुतिरहनु थियो, वरपर सबै थियो, सबै मान्छेहरू चिच्चाबाट अब कसरी बचाउँ भन्ने कुराहरू चाहिँ भइरहेको थियो, रुवाबाट भइरहेका थियो। हामी सबै चाहिँ टोलवासीहरू जानकारी खबर सञ्चार माध्यमबाट जानकारी गरायौँ र सबै उपस्थित भयौँ।
हामीले चाहिँ पहिला सुरुमा देख्दाखेरि यो चाहिँ हाम्रो डोजर लगाएको हो होइन, सुरुमा चाहिँ डोजर लगाएको हो। डोजर लगाएपछि हामीले रोक्न खोजेको थियौँ, उहाँले चाहिँ सुन्नुभयो भएन, त्यो आफ्नो ठाउँमा छ, सुन्नुभयो। अनि हामीले आमा एउटा कराइराख्नु भएको थियो, रोक्नु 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 भनेर कराइराख्नु भएको थियो। अनि कति बेरपछि रोक्नुभयो उहाँले रोक्नुभयो। अनि यो त्यस्तै 12:45 1 बजेतिर गयो, यो यसरी गयो। त्यतिखेर चाहिँ हाम्रो एउटा यहाँ पहेँलो घरभन्दा यतापट्टिको सँगै टाँसिएको रातो घरमा चाहिँ 14 दिनको सुत्केरी पनि हुनुहुन्थ्यो, रातिको अवस्था थियो। उहाँले बच्चालाई यसरी काखी च्यापेर अर्को घरमा लाँदाखेरि धेरै असहज भएको थियो होइन, धेरै गाह्रो पनि भएको थियो। अनि बच्चाहरू त्यस्तै भए, बच्चाहरू पनि सानो सानो बच्चाहरू पनि थिए, त्यतिखेर धेरै गाह्रो भयो। अब अहिले हामीले बाटोको कारणले गर्दाखेरि आँखा नदेख्ने आमाहरूलाई बच्चाहरूलाई धेरै असुविधा भइरहेछ। यसै गरी हामीले यहाँ आउँदाखेरि हामीले के भयो कसो भयो भनेर हेर्न आउँदाखेरि चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ कसो सुरक्षा पनि छैन जस्तो लाग्छ। घरहरूमा पनि अब केही हुने हो कि न चोरी पो लाग्ने हो कि के हुने हो कि भन्ने पनि हामीलाई चिन्ता छ। अब पानी ढल्को पनि राति घरमा मान्छेहरू पनि, यो दुईवटा घरमा मान्छेहरू पनि बसिरहेको छैनन् अहिले चाहिँ, दुईवटा घरमा चाहिँ मान्छेहरू पनि छैनन्, बसिरहेको पनि छैन।
राति घरमा मान्छे सुत्या छैन, यो दुईवटा घरमा त मान्छे सुत्या छैन, दुईवटा घरमा मान्छे सुत्या छैन।
त्यस्तो हुँदाखेरि चाहिँ अब हामीलाई चाहिँ धेरै अलि अप्ठ्यारो छ। अब यस्तै गरेर धेरै पहिरो गइदियो भने चाहिँ पानी ढल कहाँबाट पानी ल्याएर खाने, हाम्रो अब अन्डरग्राउन्डमा पानी राख्नु पर्यो, त्यसको लागि गाडी पनि आउला जस्तो छैन अब अहिले चाहिँ।